ओइ, भरि उठ्या दिन रहेछ, माइती त हाम्रो सिमल खोलाको मान्छेमा केरोसिन हाल्थ्यो त भाइ, गाडीमा जाने भन्ने न। मोबाइलले के निकाल्दै निकाल्दैन, कहाँ ले त विचार गर्नु त।
आयो हुल।
कति रुपियाँ पर्ने रहेछ? 30 रुपियाँ फाले क्या? कि अन्यार ल्याउँछ बड्डी।
जति पता नि के हुने, कहिले सुन्दैन।
के अन्यार लिएर ल्याएछ मेरो मोबाइलमा। यो ह्याङ मार्ने।
ल्याउनु त मेल त ल्याउँछ।
देखिन, त्यहाँ पनि 20 वर्ष मान्छे।
नलाग्छ है। अलि पर ले मोबाइल, अलि पर ले के मोबाइल।
यहाँ अङ्कलहरू बसिने हुन हामी अन्त हेर्दा।
नलाग्छ है मोबाइल।
लागि निम्ति ल्याउन जान्छु।
ल्याउन जान्न पनि तिमी कहीँ। मोबाइल राम्रो समात्न नहल्ला पनि अलि माथि।
यस्तरी क्या त बेला खँद्याउँछ क्या मेरो त मुखै मुस्किन। त्यो के भाँचिन्न के? भाँचिन्न।
लेकिन
तपाईँ तल बनाउनु है खुट्टा।
खौलो छ क्या?
के हुन्न, अट्याउनुहुन्छ र?
यहाँबाट म देखिन्न त नि,
म खौलामा अटिन्छु है। म खौलामा म जान्छु है। दे। ल्याउनु मोबाइल चाहिँ के? गोरान मेसो ठिकै? ल जा। आउनुहोस् अब।
के भन्छन् बा? अगाडि त देखेको थिएँ मैले, के जानुभयो भने। एक्ला सोल्टी अनि तपाईँहरू हुनुहुन्छ त। के?
एकदम हावा लाग्छ।
गइएको त थाहा छैन। के?
एकदम हावा लाग्छ।
गइएको त थाहा छैन। के भन्छन् बा? अगाडि त देखेको थिएँ मैले, के जानुभयो भने। एक्ला सोल्टी अनि तपाईँ।
सुडेली नाच, यसै गरेर सिद्धकुमारको पञ्चेबाजाको नाच, यसै गरेर नवयुवा समाज सुधार युवा क्लब मयूर नाच, यसै गरेर बानपा 2 को झ्याउरे नाच, यी स्थानीय झाँकीहरूलाई प्राथमिकता दिने निर्णय पनि भएको छ।
के भन्छन् बा?
सम्पूर्ण समूह मञ्चको ठिक अगाडि आइदिनु।
अगाडि त देखेको थिएँ मैले, त्यहाँबाट जानुभयो भने। त्यहाँ एक्ला सोल्टी अनि तपाईँहरू हुनुहुन्थ्यो त।
कुमारका महिला भलिबल आयोजना गरेका थियौँ, जसमा प्रथम सल्यान जिल्ला स्तरीय, प्रथम सल्यान जिल्ला खुल्ला वडा स्तरीय महिला भलिबल प्रतियोगिता आयोजना गरेका थियौँ। तपाईँहरूको मनमा जिज्ञासा चासो हुन सक्छ, खास गरी कुमाकमा सधैँ भलिबल, पुरुष भलिबल हुन्थ्यो, महिला भलिबल यसपटक किन भन्ने चासो हुन सक्छ। हामीहरूले महिलाहरूलाई खेलकुदमा समान अवसर दिन र समाजमा उनीहरूको सक्रियता बढाउनको निम्ति महिला खेलकुदको आयोजना गरिएको थियो। गाउँ स्तरमा लुकेका महिला खेलाडीहरूलाई उजागर गर्न महिला भलिबल प्रतियोगिताको आयोजना गरिएको थियो। महिलाहरू आत्मविश्वास, नेतृत्व क्षमता र प्रतिस्पर्धात्मक भावना विकास गर्न।
मान्छे त मेला डुल्छन् अन्त डुल्छन् नि त्यो त। जे भन्दा नि भइगयो। त्यो छाडी आउने फोन कटाउनु त फोन आउँछ। फोन राख्नु त फोन आउँछ क्या। त्यो त कसको गाडी।
के नाच हो यो जस्तो बोले जस्तो। यो चाहिँ फेरि थपक्क फेरि।
हेलो।
गोर्रा पनि नयाँ किनेको रहेछ।
यहाँ
गोर्रा पनि नयाँ किनेको रहेछ। नयाँ नयाँ।
यहाँ मयूर नाच हेर्ला छु, मयूर नाच हेर्ला छु के। को को मेरो त मेरो कुर्ता
र अहिले
अहिले अहिले
नवयुवा समाज सुधार
कति हतारो भए।
कुमार 6 प्रदान मयूर नाच यहाँबाट हामी देखिरहेका छौँ।
ल ल आइयो।
केही समयपछि हाम्रो विजेता खेलाडीहरूलाई पुरस्कार वितरण गरिसकेपछि कुमार 7 जिमालीको खुमराज केसीको समूह लोक झ्याउरेको नाच पनि यहाँ प्रस्तुतिमा हामीले राख्नेछौँ। सम्पूर्ण टिम, खुमराजको सम्पूर्ण टिम तयारी अवस्थामा बसिदिनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु।
अहिले राम्रो रिक्स हो नि दाइ। अहिले राम्रो निस्क्यो हौ। ल हेर्नुहोस्, धेरै राम्रो निस्क्यो अहिले। त्यो क्यामेरा प्लास्टिकसँग लगाएर
भिडियो फोटो पनि तपाईँ झपाझप हान्नुहोस्।
यस्तो छ है वनमा, न कसैले रोपेको है,
हो
मान्छेले कत्रो खर्च गरेर पनि हुँदैन।
हजुर।
यो चाहिँ वनमा यस्तो यो ताजा माटोमा मल भएर हो जस्तो लाग्यो।
यो राम्रो नयाँ माटोमा यहाँहरू पहिला अब अरू अरू अजमरीहरू यो एक सासे भन्नेहरू पुरै उ थियो,
हजुर, त्यसको पाठहरू थियो होला।
काठहरू थियो, त्यो हटाइसकेपछि यो एकदम राम्रो भएछ कि।
त्यही त हो नि।
हजुर
परेवाको गुट यहाँबाट आउँदो रहेछ नि, गजब त राम्रो आउँदो रहेछ त।
हजुर, राम्रो आयो है। परेवा बस्नको लागि एकदम वासस्थान राम्रो बनाएको छ। क्या सुन्दर।